टेम्के बनाएँ। टेम्के बनाउनुको लागि फेरि सेकेन्डचोटि म जनताको बिचमा जाँदाखेरि मैले त्यहाँबाट हार्नु भनेको मैले अब फेरि तेस्रो पटक जानुपर्छ भन्ने मेरो कुरा थिएन, म उठ्दिनँ नै भनेको थिएँ। तर त्यहाँको मान्छेहरूको अहिले भोट उहाँहरू सबैले खनाएको हेर्दाखेरि चाहिँ मलाई साँच्चै जनताहरूले यति धेरै, हाम्रो टेम्के मयुङले यति धेरै सम्झेको रहेछ भन्ने चाहिँ अनुभूति भयो। मलाई सुरुको दिन चाहिँ जब म विद्रोह गर्दैछु भनेर भने धेरै मान्छेलाई, तर बिहान उठ्दाखेरि मलाई एमाले नै छु जस्तो लागेर मलाई निकै अप्ठ्यारो महसुस भयो। तर फेरि पनि पछिबाट आफ्नो अभियानहरू चलाउने क्रममा पछिबाट म बानी भएँ। यस्तो कि अब भोट सर्वेक्षण गर्ने मान्छेसम्म हुँदैन थियो कि मेरो। भोट छ भन्ने थाहा थियो, तर मत सर्वेक्षण गर्ने आइडियाहरू पनि मेरो श्रमदाताहरूसँग थिएन र कुनै वार्डको पनि के अरे मत सर्वेक्षण नगरी नै चुनावको रिजल्टमा मात्रै जितेको हो कि मान्छे हो कि म। अनि भाइहरू पनि यङ यङ थियो मेरो होइन, अब धीरेनहरू, लगनहरू होइन, थुप्रो मेरो भाइहरू कस्तो मजा मजाको थियो कि सन्देश कुलुङहरूदेखि मजाको टिम थियो। तिनीहरूलाई अहिले पनि हेर्दाखेरि हाँसो आउँछ कि म एकचोटि पुगेँ यस्तो बोकेको साल्पाले फर्स्टमा जानु मन छ।
साल्पा छ।
मेरो पैसा नै त थिएन, 2800 थियो जम्मा चुनावमा यहाँबाट हिँड्दाखेरि। टिकट लिएर आएर मैले यहीँ मिसेसलाई भने, मसँग 700 कति थियो। प्रभु दाई हुनुहुन्थ्यो मेरो आदरणीय दाई, मेरो बहिनौलो दाई, उहाँ बाउभन्दा कडा गरी लाग्नु भएको थियो। अनि रमिता बहिनी थिइन्, अनि राजीव, चारजना हिँड्नुपर्ने। पैसा कति छ भनेको, यहाँ त 2300 छ भनेपछि 2800 कि कति पैसा बोकेर हिँड्ने मान्छे म हो। मलाई जिताएको छ, उसले पैसा मात्रै दिएन, भोट मागिदिएको छ, क्याम्पेनिङ गरिदिएको छ। अनि मैले करप्सनको सपना देख्छु होला? उनीहरूले कति विश्वास गरेको छ त मलाई, उहाँहरूले कति मलाई विश्वास गरेको छ त, अनि म करप्सनको बाटो रोज्नु हो कि होइन भन्नु त? राजनीति प्रशिक्षित कार्यकर्ताहरू छैन, अब हामी बनाउँछौँ, म बनाउँछु, मेरो महासचिव बनाउनुहुन्छ, अध्यक्ष बनाउँछ। हामी देशभरि अब राजनीति प्रशिक्षण र प्रशिक्षित कार्यकर्ताहरू उत्पादन गर्नमा लाग्छौँ। भविष्य चाहिँ अहिले देखिएको सानो धब्बा होइन, निकै ठुलो उज्यालोको रूपमा हामीले त्यसलाई हेरेको छौँ। बिल्कुल जनताहरू अँध्यारोभित्र थियो, सानो बत्ती भनेको श्रम संस्कृति पार्टी हो, देशको बत्ती।
नमस्ते, खाली पाना पडकास्टको दोस्रो एपिसोडमा ध्रुव राईसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। हालै मात्रै सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा श्रम संस्कृति पार्टीबाट उम्मेदवार भई निर्वाचित हुनुभएको छ भोजपुरबाट। ट्याम्के मयुम गाउँपालिकाको उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। दोस्रो चुनावमा पनि उहाँ प्रतिनिधि भएर उठ्नुभयो, उम्मेदवार भएर, तर पराजित हुनुभयो। नेकपा एमालेबाट दुई पटक उम्मेदवार बनेर एकपटक चाहिँ पराजित हुनुभएको ध्रुव राई यसपटक भने पार्टी परिवर्तन गरेर श्रम संस्कृति पार्टीबाट प्रतिनिधि सभाको लागि उम्मेदवार बन्नुभएको थियो र जित्नु भएको पनि छ। उहाँको स्थानीय तहदेखि अहिले संसदको यात्रासम्मको अनुभव समेटेर कुराकानी गरेका छौँ खाली पानामा। अब लागौँ खाली पानाको दोस्रो एपिसोडतर्फ। दाजु नमस्कार, सेवा।
ल नमस्ते ध्यान कुलुङ मेरो भाइ।
अनि यो अहिले चाहिँ छारीमा बसिरहेको छौँ, हाम्रो साथीलाई खबर त्यही दिउँ होइन, यो छारीमा चाहिँ घामको टाटे पाङ्ग्रे आउन सक्छ होइन।
हजुर।
यो के के को यो बोर्ड चाहिँ?
यो रुखहरू त यो घर चाहिँ मेरो जेठा ससुराको घर हो।
ए।
उहाँहरूले पहिले नै रोप्नुभएको यो आँपको रुख छ, यहाँ चाहिँ यो बोकटे छ, लिची आँपहरू छ। यहाँनिर चाहिँ मेरो मिसेसले रोपेको यो एभोकाडोको रुख पनि छ।
ए है, चट्ट पर्या रहेछ। यो बाहिरको इन्भाइरोमेन्ट पनि अरू साथीहरूलाई पनि थाहा होस् भनेर पनि चरा गराइरहेछ होइन।
एकदम।
यता कुखुरा खोरहरू हुन्छ, पछाडि पनि देखिरहनु भएको छ।
यो मेरो फुच्चेले कुखुराको अन्डा खाओस् भनेर मैले खास गरेर खोरहरू निर्माण गर्नु लगाएको थिएँ।
धरान चाहिँ खास कति बस्नुहुन्छ? भाउजूको यहीँ जब हो क्यारे होइन, त्यही भएर प्रायः बस्नुहुन्छ।
मेरो मिसेस बिपी कोइराला प्रतिष्ठानमा सर्भिस गर्छिन्, स्टाफ नर्स हो। अनि त्यही कारणले यहाँ धरानमा हामी बच्चा मिसेस भएको हुनाले म बस्छु, यो उसको माइती घर हो। अनि हामी यहाँ म बसेको नि भयो 4 वर्ष जति भइसक्यो होला।
अब चुनावकै कुरा धेरै साथीहरूले सुन्न खोज्नु भएको छ कि चुनावतिरै लागौँ है त।
हुन्छ।
अब चुनावभन्दा अगाडि नि त्योभन्दा अगाडिको राजनीतिक परिघटनाहरूको कुरा सुन्न मन छ क्या मलाई।
हजुर।
तपाईँ नेकपा एमालेबाट एक खालको विद्रोह गरेर जानुभयो नि त होइन? नेपाल नेकपा एमालेमा पनि के प्रदेश समितिमा हुनुहुन्थ्यो होइन तपाईँ?
म प्रदेश कमिटी सदस्य थिएँ।
हो, छोड्नुको कारण चाहिँ के रहेछ क्या?
यस्तो थियो, अब मुख्य गरेर म एमालेमा लामो राजनीति गरेँ। मेरो भरभराउँदो जवानीहरू नै मैले त्यहाँ फालेँ। जनआन्दोलन भनौँ, म त्यहीँ मेरो जिन्दगी गयो होइन। म जनआन्दोलनको प्रथम गिरफ्तार हुने मान्छे पनि हो भोजपुरको हिस्ट्रीमा। अब हामीले आन्दोलनमा थुप्रै मान्छेहरूलाई समावेश गरायौँ। यद्यपि मलाई एमाले टेम्के मयुङको अध्यक्षसम्मको अवसर दिनुभयो। त्यस पछाडि फेरि टिकट पाएपछि म आफू जित्न सकिनँ। अनि एमालेको म प्रदेश कमिटी सदस्यको जिम्मेवारी पाइरहेको अवस्था थियो। अनि म एउटा जेनजी आन्दोलन पछाडि अलिक हाम्रो नेतृत्वहरूले जो सरकारमा पनि मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि जुन जेनजी विद्रोह हो, त्यस पछाडि जनताहरूले अझै हामीलाई चाहिँ धेरै हेर्ने दृष्टिकोण फरक राख्ने, चिया पसलहरूमा अब मलाई त एमालेको नेता हो भनेर नचिन्दैन थियो नि त धेरै मान्छेले, त्यहाँ चाहिँ गाली गरिरहेको हुने, अब म यसरी हो भनेर प्रतिकार गर्न सक्ने स्थिति पनि नहुने भनेको चाहिँ त्यति धेरै हेट गर्थ्यो जनताले। त्यस्तै त्यस्तै परिस्थितिमा म श्रम संस्कृति पार्टीमा एउटा हर्क साम्पाङले प्रतिपादन गरेको हर्कवाद अथवा यो श्रम दानहरूबाट पनि देशको मुहारहरूलाई फेर्नका लागि सहयोग हुन्छ भन्ने चिजहरूमा म सहमत भएँ। त्यो भएर म श्रम संस्कृति पार्टीमा लाग्ने निर्णय गरेको हो। लाग्नु अगाडि मैले धेरै नेता कार्यकर्ताहरूको बिचमा मेरो आफ्नो विचारहरू राखेँ। म चाहिँ अब एमालेमा बस्दिनँ, जाँदैछु भनेर बिदा मागेँ। त्यही भएको हिसाबले धेरै मान्छेहरूले पछिल्लो अवधिमा भोजपुरमा मलाई सहयोग पनि गर्नुभयो।
है, त्यत्रो लामो तपाईँ त विद्यार्थी राजनीतिदेखि नै आउनु भएको थियो होइन एमालेबाट, सोभिउको पनि सभापति नै हुनुभएको थियो कति एक दुई पटक जस्तो लाग्छ मलाई।
म 60मा भएँ, 62मा भएँ, एक साल भएन, 65, 5 वर्ष म सोभिउको सभापति भोजपुर क्याम्पसको।
यो यत्रो लगानी भएको पार्टी छोड्न सजिलो भएर भने के?
मलाई सुरुको दिन चाहिँ जब म विद्रोह गर्दैछु भनेर भने धेरै मान्छेलाई, तर बिहान उठ्दाखेरि मलाई एमाले नै छु जस्तो लागेर मलाई निकै अप्ठ्यारो महसुस भयो। तर फेरि पनि पछिबाट आफ्नो अभियानहरू चलाउने क्रममा पछिबाट म बानी भएँ।
साथीहरूले के भन्दा रहेछन् त्यो बेला म अब लगभग एमाले छोड्दैछु भन्दा?
एमाले छोड्दैछु भन्दाखेरि ठिकै हो, तपाईँले अब यहाँ अवसर नपाएको पनि हो, तर तपाईँलाई अब ठिकै छ उता विद्रोह गरेर जाँदा पनि भन्नेको सङ्ख्या पनि थियो। धेरै मान्छेले चाहिँ अब तपाईँलाई अरू अवसरहरू हुन्छ नि, तपाईँ बस्नु, तपाईँले लामो समय दुःख गरेको थियो भन्ने कुराहरू पनि दुइटै नेगेटिभ पोजिटिभ दुइटै कुरा थियो।
त्यसपछि त्योभन्दा अगाडि यो श्रम संस्कृति पार्टीका पदाधिकारी अब हर्क साम्पाङज्यूसँग पनि भेटघाट भएको थियो? कसरी कसरी यहीँ लाग्नुपर्छ भन्ने कसरी
फर्मल रूपमा त्यस्तो भेटघाट थिएन। जहाँ त्यो ग्रिन टीमा हामी घरिघरि म पनि चिया खानु पुग्थेँ त्यहाँ, यसो हाई हेलो मेयर साहब मर्निङ है भन्थे, नमस्कार है भन्थे हिँड्थे, तर हाम्रो राम्रो त्यस्तो राम्रो उठबस थिएन। पछि जब म अब हर्क साम्पाङको पार्टीमा लाग्छु भन्नुभन्दा अगाडि चाहिँ जस्तो धरानको अध्यक्ष चाहिँ मेरो आफ्नो मावली भतिज पनि हो, दिनेश धरानको नगर अध्यक्ष पार्टीको।
वडा अध्यक्ष, ए
अनि तपाईँहरूको चाहिँ स्वभाव मिल्छ, काम गर्ने शैली मिल्छ, तपाईँ हामीसँग एकचोटि बुढासँग, बुढा भन्छ क्या उहाँको भाषामा, बुढासँग भेटौँ अनि त्यहाँदेखि कम्तीमा सहयोग गर्नु, तपाईँ राम्रो मान्छेहरू त चाहिन्छ भन्थ्यो। त्यही त्यही कुराहरूले पनि हामी जोडिँदै जोडिँदै आयौँ।
कति समय लाग्नुभएको, कति समय पछाडि चाहिँ उम्मेदवार बन्नु पर्यो?
मलाई लाग्छ 1.5-2 महिना कति पनि थिएन नि।
है।
जे होस्, उम्मेदवार छनौट गर्ने भन्दा 6 दिन अगाडि म एमालेमा प्रवेश गरेँ, एमाले छोडेर त्यहाँबाट प्रवेश गरेको थिएँ होइन। अनि 6 दिन पछाडि चाहिँ भोजपुरमा प्रतिनिधि सभाको उम्मेदवार चयनको लागि भनेर विज्ञापन भएको थियो, म त्यहाँ गइनँ।
ए।
अनि त्यस पछाडि त्यहाँ त अब भाइहरूको दुईजना ब्रिटिस र भीम साम्पाङको नाम आयो। अर्कोजना भाइ पनि एकजना हुनुहुन्थ्यो, उहाँ बिचमा विद्रोह गर्ने भयो। अरू दुईजना चाहिँ अब हाम्रो पार्टीमा राम्ररी अहिलेसम्म पनि पार्टी जिताउनको लागि लाग्नुभयो। अनि उहाँहरूको नाम आइसकिसकेपछि म प्रवेश गरेको थाहा पाएपछि त्यहाँको अगुवा, श्रमदाताहरू, जनताहरू धुर्ब राई चाहिँ उपयुक्त हो भनेर धेरै लाग्नुभयो। त्यस पछाडि हो खास टिकटको विषयमा मेरो छलफल भयो। यहाँ चाहिँ अब अध्यक्षलाई फोन गर्नेदेखि सबै मत सर्वेक्षणहरू गर्ने, सबै को राम्रो मान्छे भन्ने हरेक चिजहरू हुँदै जाँदाखेरि मेरो हात मैले अब टिकट लिनुपर्ने वातावरणहरू बन्यो भनौँ न।
तपाईँ आफूले चाहिँ नि यो लाग्दै गर्दाखेरि चाहिँ म उम्मेदवार हुन सक्छु भन्ने लाग्थ्यो कतै?
अभियसली म, किनभने अब राजनीति अनुभव भएको मान्छे म, यो सामान्य कुरै हो भन्ने लाग्छ।
होइन, हजुर चाहिँ यता लाग्दै गर्दा श्रम संस्कृति पार्टीमा जोडिँदै गर्दा म उम्मेदवार हुँ भन्ने चाहिँ लाग्थ्यो त्यसो भए?
होइन, त्यो अब अरूको अब ब्याकग्राउन्ड मलाई त्यति राम्रो थाहा पनि थिएन। म पछिसम्म पनि धेरै मान्छेहरू हाम्रो मान्छेहरूसँग चिनजान नै नभई चुनाव पनि जित्यो। कति मान्छे मभन्दा धेरै लाग्नु भएको थियो, उहाँहरूलाई नै म भोट माग्न पुगिरहेको हुन्थेँ भनेपछि बिल्कुल नयाँ हो नि त सबै चिज संरचना। त्यो हुँदाखेरि अब त्यो लाग्थ्यो तपाईँले भनेकै जस्तो
है। किनभने अगाडि नै स्थानीय तहको पनि अब ट्याम्के मयुमको त सफलतापूर्वक तपाईँको कार्यकाल पनि सकिया हो, राम्रो पालिका मध्येमा चाहिँ एउटा हो। त्यो बेलाको त्यो अनुभव पनि छ। त्यही भएर राजनीतिक स्पेस त अब महसुस गर्नुभएकै थियो।
यस्तै थियो। अब ट्याम्केमा म राम्रो काम गर्दा गर्दै पनि पछि गठबन्धन स्ट्रिक्ट भयो, म हारेँ। त त्यहाँको जनताहरूले कम्तीमा धुर्ब राई जतिको काम गर्ने मान्छेलाई ल्याउनु पाए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको सोच, छलफलहरू चलेको कुराहरू म सुन्थेँ। यद्यपि त्यसलाई म सामान्य रूपमा लिन्थेँ, किनभने जित्ने बेलामा अब गठबन्धन गर्नुभयो, के गर्नुभयो, अरूलाई नै जिताउनु भयो, अब अहिले यतिखेर भनेर केही हुनेवाला छैन, फेरि तपाईँ आउनुपर्छ त्यहाँ पालिकाको अध्यक्ष भएर भन्ने प्रस्तावहरू थुप्रै आउँथे। अनि म भन्थेँ तपाईँहरूले सर्वसम्मत रूपमा लगेर म निदाएको गरी कुर्सीमा राख्नुभयो भने पनि म गुटुटु फालेर भागिहाल्छु बिम्झिने बित्तिकै, त्यस्तो चाहिँ म बोलीमा पक्का हो, बुझ्नु हो भन्दै मान्छेहरूसँग जिस्किन्थेँ। त्यो साँचो कुरा पनि हो, किनभने मेरो राजनीतिक जीवनको एउटा जुन हुन्छ नि जोस, राजनीतिक जीवनको जुन उत्साह हुन्छ, त्यतिखेर मैले टेम्के बनाएँ। टेम्के बनाउनुको लागि फेरि सेकेन्डचोटि म जनताको बिचमा जाँदाखेरि मैले त्यहाँबाट हार्नु भनेको मैले अब फेरि तेस्रो पटक जानुपर्छ भन्ने मेरो कुरा थिएन, म उठ्दिनँ नै भनेको थिएँ। तर त्यहाँको मान्छेहरूको अहिले भोट उहाँहरू सबैले खनाएको हेर्दाखेरि चाहिँ मलाई साँच्चै जनताहरूले यति धेरै हाम्रो टेम्के मयाङले यति धेरै सम्झेको रहेछ भन्ने चाहिँ अनुभूति भयो।
दोस्रो पटक चाहिँ पराजित हुँदै गर्दाखेरि चाहिँ होइन, यो तरिकाले पनि यो एङ्गलबाट पनि हेर्न सकिने रहेछ कि उहाँहरू एक तरिकाले त त्यो बेला पछुताउनु भयो कि त्यसको परिणाम पनि हुनसक्छ कि होइन?
अहिले भोट दिनुमा त्यो एकदम हो, त्यो कुराले उहाँहरू मलाई त्यो कुरा चाहिँ विश्वास भयो, जे चिज भनिरहनु भएको थियो त्यो कुरा चाहिँ हो रहेछ।
चुनावी यात्रा एकपटक सम्झाउन कसरी सुरु गर्नुभयो, कहाँबाट? किनभने दल त नयाँ हो, तपाईँ मान्छे पो अब त्यो ठाउँमा परिचित हुनुहुन्थ्यो, दल नयाँ दलबाट जाँदा चाहिँ सजिलो अप्ठ्यारो के थियो?
जब म श्रम संस्कृति पार्टीमा लागे पछाडि धेरै मान्छेहरूले मलाई बधाई ज्ञापन गर्नुभयो। त्यो श्रम संस्कृति पार्टीमा श्रमदाता भएर हिँड्नुहुन्थ्यो, जिल्लामा राम्रो जिम्मेवारी निर्वाह गरेको मान्छेहरू हुनुहुन्थ्यो। त्यो हुँदाखेरि म यसो जाँदाखेरि अब मलाई मेरो चर्चाहरू चलेपछि मलाई हर्क साम्पाङले बोलाउनु भयो अध्यक्षले।
ए।
अनि तपाईँ यहाँ आउनु, तपाईँको राम्रो सुनिरहेको छ, गएर त भाइहरूलाई मिलाउनु भनेपछि म उत्साहका साथ गएर भेटेँ। अनि तपाईँ किन जानु भएन भनेर सोध्नुभयो। मैले भने म भोजपुरमा प्रवेश गरेको पनि होइन, म तपाईँसँग सल्लाह गरेर प्रवेश गरेको हो। अनि म वहाँनिर छलफल हुँदैछ भनेर तपाईँले जिम्मेवारी पनि दिनुभएको छैन, छलफल हुँदैछ भनेर सुन्नु बित्तिकै म कुदेर गएँ भने त एमालेदेखि यो चाहिँ त्यही सांसदको लागि मात्रै आयो भन्छ भनेर पनि म गइनँ अध्यक्षज्यू भने। त्यो कुरा ठिकै हो भन्नु, जान्नु तपाईँले भाइहरू मिलाएर झर्नु भन्नुभयो। तर गएपछि हामीले बैठक बस्यौँ, त्यहाँ कुरा नमिल्ने भएपछि यहीँ तल झर्नु भनेर हाम्रो यहाँ सहज रूपमा कुरा मिल्यो।
सबैजना आउनुभयो त्यो आकाङ्क्षीवाला सबै?
त्यस पछाडि चाहिँ अब चुनाव जितिन्छ हारिन्छ भनेर म सर्वे गर्दै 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 हिँड्दाखेरि राम्रै रेस्पोन्स दिने जनताहरूले, अगुवा मान्छेहरूले, पढे लेखेको मान्छेहरूले। अनि चाहिँ मैले भने, एउटा कुरा के पनि भनेको थिएँ भने भोजपुरको राजनीतिमा सबै नेताहरूको कसको कति दम अथवा उहाँहरूको कति प्रभाव हुन्छ भन्ने कुरा चाहिँ म थोरै अध्ययन गर्न सक्छु भन्ने लाग्छ। म एउटा विद्यार्थी, राजनीतिमा म पोलिटिकल साइन्सको विद्यार्थी भएको हिसाबले राजेन्द्र राई बाहेकको उम्मेदवार बन्यो भने म जित्छु भनेर भनेको थिएँ कि मैले यहाँ धेरै मान्छेलाई भनेको थिएँ। अनि राजेन्द्र राई मुख्यमन्त्री हुनुभयो, अझै त्योभन्दा पनि राजेन्द्र राई चाहिँ अलिक सादगी नेता, सामान्य मान्छेहरूसँग घोलमिल हुन सक्नुहुन्थ्यो। उहाँको चाहिँ भुइँ मान्छेहरू अझै धेरै थियो क्या। त्यो भएर मैले भनेको थिएँ, त्यो जस्तो भन त्यस्तै पुग्यो क्या ठ्याक्कै। अरू नेताहरूलाई मैले वास्तवमा जनताहरूको साथमा म अघि हुन पाएँ, उहाँहरूभन्दा केही अघि हुन पाएँ। यो चाहिँ वास्तवमा साँच्चै हो जस्तो लाग्छ।
मत अन्तर सम्झौँ न एकपटक।
हजुर, मत अन्तर अब जब मैले सुरुमा हाम्रो अरुणबाट सुरु भएको थियो, त्यहाँ मैले 305 मतले लिड गरेँ एमालेलाई।
ठिक छ, फोन रिसिभ गर्न सक्नुहुन्छ।
एमाले नै
इमर्जेन्सी फोनहरू रिसिभ गर्न
एमाले नै के अरे प्रतिस्पर्धी हो भन्ने हाम्रो सबैको विश्लेषण भएकोले पनि शेरधन दाईलाई अब त्यहाँनिर 3, अनि त्यो चाहिँ उहाँहरूले हामीलाई तेस्रो उहाँहरूले राखिरहनु भएको थियो।
शेरधन दाई हुनुहुन्थ्यो।
मैले चाहिँ त्यहाँ पनि हामी जित्छौँ भनिरहेको थिएँ। त्यस पछाडि
तपाईँ चाहिँ तेस्रो होला सम्झिरहनु भएको थियो?
त्यस पछाडि आमचोक आयो। आमचोक आइपुग्दाखेरि मलाई शेरधन दाईले 900 झन्डै चान्चुनले लिड गर्नुभयो।
लामो रहेछ त्यो त।
उहाँको त पालिका त्यहाँ मेरो राम्रो थियो, के भएर भोट त्यस्तो झरो भनेर म छक्क परेँ। अनि त्यति भएपछि अब ट्याम्की आउने भयो
आफ्नो पालिका।
आफ्नो पालिका। मैले त्यहाँ घरटीमा पनि 28देखि उस्तै पर्दा 3500सम्म भोट हाम्रो श्रम संस्कृति पार्टीको खस्छ, एमालेको 800 जति चाहिँ पुग्छ कि भन्ने थियो, र त्यो रहेन। त्यहाँ चाहिँ एमाले 1200 माथि ल्याउनु भयो, हामीले 2800 माथि मात्रै पुर्यायौँ। र पनि मैले त्यहाँ आमचोकको 600 ऋण चान्चुन थियो, यताको 300 भन्दा। त्यस पछाडि मैले पेलेको पेलेकै गरेँ।
त्यहाँबाट सेकेन्ड हुनु परेन?
परेन त्यहाँदेखि। त्यहाँदेखि मैले जितेको जितेकै गरेँ। त्यस पछाडि मेरो भनेको भोजपुरमै राम्रो होइन, सबैतिर मेरो राम्रो हुँदै आएको थियो। त्यो चाहिँ जति रासपाले भोट ल्यायो नि घन्टीले, त्यति मेरो बढिहाल्ने। यदि घन्टीले भोट कम ल्यायो भने यता पुरानो दलहरूको बढ्थ्यो कि। अनि यस्तो आनन्द आउँथ्यो घन्टीको हेर्नु बित्तिकै म आनन्द हुन्थेँ कि।
है।
मित्र मित्र जस्तो लाग्ने।
यो चाहिँ ठ्याक्कै कस्तो रहेछ भने फेरि हामी यति अन्तरको फरक फरक यति भन्दो रहेछौँ कि उता बढ्ने बित्तिकै आखिर मत सङ्ख्या त त्यति नै हो, अलिकति मात्रै बढ्दा पनि उताको घटिहाल्दो रहेछ के। त्यही भएर यो चाहिँ
आफ्नो पनि घट्छ, तर त्यो आफ्नोमा आउने भन्दा पनि उतै जान्थ्यो कि त्यो भोट।
किनभने निकटको प्रतिस्पर्धी त एमाले थियो नि त, त्यही भएर पनि।
अनि अब त्यस पछाडि जब षडानन्द गरेर साल्पा पुगेपछि त अब साल्पामा म 500देखि 700ले लिड गर्छु भन्ने थियो, त्यहाँनिर झन्डै 500 नै पुग्यो होला। अनि हत्तगढीमा हामी बराबरी हुन्छौँ भन्ने थियो, 1-2 सय कतिले उहाँहरू अगाडि हो कि कति हो, जे होस् मैले 1900 झन्डै 2000को बिचमा हाम्रो हारजित भयो। त्यो चाहिँ मेरो जीवनको राजनीति जीवनको टर्निङ पोइन्ट र अब जुन जनताहरूले दिएको अभिभार जुन छ त्यसलाई अब सबैको सहयोगमा जिल्ला विकास गर्न सक्यो भने भोलि फेरि पनि मलाई जनताहरूले बोक्नुहुनेछ स्वतःस्फूर्त। यदि पुरानो दलहरूकै जस्तो स्थिति मेरो बन्यो भने त्यहाँदेखि म पनि लखेटा खानेछु।
नयाँ र पुरानोको ठिक छ, अहिले एकछिन म तपाईँसँग धेरै कुरा सुन्नु मन छ कि आज, त्यही भएर खास धरानसम्म पछ्याउँदै आयो। गाउँ डुल्ने कुरा गरौँ है त एकपटक।
हजुर।
हाम्रो सङ्खुवा सभामा चाहिँ दिदी हुनुहुन्थ्यो होइन, हाम्रो के अरे उमा दिदी हुनुहुन्थ्यो, उहाँ पनि एकदम घर दैलो गर्नुभएको थियो। सोचेको लगभग म अरूले चाहिँ त्यति आउँदैन भन्थ्यो, तर तर राम्रो मत पाउनु भएको होइन। उहाँले पनि घर दैलो चाहिँ अत्यन्तै गर्नुभयो कि गजबले गर्नुभएको थियो। अरू नपुगेको ठाउँमा पनि माथि भोट खोला चाहिँ हाम्रो दुर्गम ठाउँ हो क्या, त्यता पनि जानुभएको थियो। अरू आएको छैन, उमा चाहिँ आएछ, भोट त उसैलाई त होला नि भन्थ्यो कि। हजुरले चाहिँ घर दैलो कतिको मिहिन तरिकाले गर्नुभयो?
म कति ठाउँहरूमा घर दैलोमा पुगेँ, तर मेरो चाहिँ मुख्य मुख्य सानो सानो टिमहरू बनाएर उहाँहरूलाई त्यहाँ गएर आफूले सम्बोधन गर्ने, ल है अब यसचोटि नयाँलाई दिनुपर्छ, पुरानो पार्टीहरूले नराम्रो गरेर नयाँहरूको आज उदय भएको भन्ने कोणबाट। अनि मेरो चाहिँ शक्ति भनेकै जो प्रवासमा बसेको हाम्रो श्रमदाताहरू थियो नि, उहाँहरूले यस्तो सपोर्ट गर्ने, ग्रुप ग्रुप बनाएर भेलाहरू डाकिदिने, अनि त्यहाँ गएर यस्तो बोल्नुपर्छ, त्यहाँको समस्याहरू यस्तो छ भनेर भन्नु, उहाँहरूको माया पाउने बित्तिकै म उत्साहित भएर जान्थेँ क्या त्यहाँ, यस्तो भन्नुपर्ने रहेछ भनेर। जस्तो साल्पा सिलिचुतिरकोहरू यति मजाले लाग्नु भएको थियो, त्यो चाहिँ रहर लाग्दै। अनि भाइहरू पनि यङ यङ थियो मेरो होइन, अब धीरेनहरू, लगनहरू होइन, थुप्रो मेरो भाइहरू कस्तो मजा मजाको थियो कि, सन्देश कुलुङहरूदेखि मजाको टिम थियो। तिनीहरूलाई अहिले पनि हेर्दाखेरि हाँसो आउँछ कि म एकचोटि पुगेँ, यस्तो बोकेको साल्पाले फर्स्टमा जानु मन छ।
साल्पा छ। त्यो परदेशमा बस्नेहरूले चाहिँ देशको दुःख देखेर अरूको देशको पनि त्यो सुख भोग गरिरहेछन् के, त्यही भएर यो आवश्यकता हो भनेर बोकेका छन् के, धेरै ठाउँ देखिएको यो।
यो देश बचाएको नि तपाईँलाई म भन्छु है, यो सबै करप्टेडहरूलाई बचाएको, उनीहरूलाई मोजमस्ती गराएको नै हाम्रो चाहिँ रेमिटेन्सले हो नि त होइन। त्यसलाई सही ढङ्गबाट सञ्चालन गरिदिएको भने त आज यो अवस्था आउँदैन नि त। हाम्रो कति राम्रो विधानहरू थियो कम्युनिस्टहरूको, काङ्ग्रेसहरूको है, बहुदलको ल्याउने बेलामा राजतन्त्रको विरुद्धमा लागेको मान्छेहरू, त्यस पछाडि जसलाई जिम्मा दिएर हामी पठाउँछौँ, प्रत्येक मन्त्रीहरूको घरहरू काठमाडौँमा बन्ने, सामान्य गरिब दुखी जनताहरू ढुङ्गा फुटाइरहेको छ, दिनभरि श्रम गर्छ नि त, उसको चाहिँ चप्पल पनि मलाई फाटेको हुने भनेपछि कस्तो होला त यो देश भन्ने के। अनि अब म त भोजपुरमा लगभग अब लिडरको हिसाबले त म एक्लै लडेको नि त चुनाव, मेरो त बिचराहरू श्रमदाताहरू थियो यस्तो कि अब भोट सर्वेक्षण गर्ने मान्छेसम्म हुँदैन थियो कि मेरो। भोट छ भन्ने थाहा थियो, तर मत सर्वेक्षण गर्ने आइडियाहरू पनि मेरो श्रमदाताहरूसँग थिएन र कुनै वार्डको पनि के अरे मत सर्वेक्षण नगरी नै चुनावको रिजल्टमा मात्रै जितेको हो कि मान्छे हो कि म। कस्तो छ नि चुनाव हामी लडिरहेकोलाई त थाहा हुन्छ नि त, अब ल है यति गर्नु है भनेर भन्दाखेरि यस्तो मजाले रिपोर्ट आउँछ नि त, काङ्ग्रेसको, एमालेको, माओवादीको, इभन गुलाबको फुलको सबैको प्र्याक्टिस गरिरहेको चाहिँ फलाना घरबाट यति भोट छ यस्तो यस्तो भनेर त मेरो निकाल्नै सक्दैन थियो कि कस्तो।
एनालाइसिस सहितको
र भाइहरू कुदेको अनि भोट लाउनुको भिडियोहरू हेर्दाखेरिको त्यो भएर आँसु आउने चाहिँ त्यस्तो हो क्या। नभएदेखि त के अरे अब जित्ने लगभग लगभग पक्का जस्तै थियो, पुरानो दलहरूलाई हेट गरिरहेको, जहाँ पनि माटो माटो भनी हिँड्ने मान्छेहरू होइन, अनि यङहरू स्मुथली लागेको थियो र मेरो प्रवासको मान्छेहरूले यस्तो दामी मलाई सेभ गरेको थियो नि भनेको श्रम संस्कृति पार्टीलाई भनौँ न, त्यो चिजहरू मात्रै मेरो सम्पत्ति थियो कि। तर रियालिटीमा चुनाव लड्ने आइडियाहरू हामीसँग मुनि थिएन। म यति हो कि म अनुभवी मान्छे हुनाले मात्रै पुरानो दलहरूलाई मैले प्रेसर दिँदै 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 ल्याएर रिजल्ट लिएको।
एउटा गजबको कुरा छ कि यो सम्भवतः मान्छेले भन्थ्यो कि हर्क साम्पाङ बाहेक अरू जित्दैन भन्थे क्या है, यो कुरा सुन्नुभएको थियो होला हजुरले?
हजुर,
धेरैतिर त्यसो भन्थ्यो, हर्क साम्पाङ जित्ने बाँकी त त्यस्तै भन्थ्यो क्या, तर नतिजा यो आयो।
होइन, यस्तो भन्थ्यो हाम्रोमा चाहिँ फेरि यो अब त्यो ठाउँ ठाउँ अनुसारको विश्लेषण। अब नेपालमा जित्दाखेरि अब श्रम संस्कृति पार्टीको ध्रुव राईले मात्रै पनि जित्न सक्छ भन्ने पनि त्यो धेरै मान्छेहरूको मलाई चाहिँ भन्थ्यो। अब यो चाहिँ अब मैले चाहिँ अब फलानाले जित्छ फलानाले हार्छ भन्ने भन्दा पनि अब सबै ठाउँमा जित्नुपर्छ भनेर म लबिङ गरिरहेको हुन्थेँ। इभन समीर तामाङको एरियामा पनि मेरो मान्छेहरू इष्टमित्र छ भने ल है भोट मागिदिनु हिँडिदिनु भनेर भन्थे होइन। मेरो मावली त यहाँ तल कोमा हो के अरे 1 नम्बर मोरङ 1 नम्बरमा उल्लाबारी, त्यता सबै मेरो मामालीहरू लाग्नु भएको थियो होइन, मेरो आफन्तहरू लाग्नु भएको थियो।
यो हुँदाखेरि अब यता आरएनकोतिर मेरो फुपूहरू होइन, मेरो छोरीहरू थुप्रै बहिनीहरू त्यतातिर हाम्रो चाहिँ सारन तारन भनेको वैवाहिक सम्बन्धहरू नै हाम्रो वरिपरि हुनाले म त्यतातिर पनि गाइड गरिरहेको हुन्थेँ। एज अ मैले सबै मान्छेहरूलाई काठमाडौँमा भएकोहरूलाई पनि लाग हिँड भनेर म उत्साहित गरिरहेको हुन्थेँ। त्यो हुँदाखेरि भोजपुरको लागि चाहिँ अब म जतिखेर उम्मेदवार बन्दै थिएँ त्यतिखेर नै एउटा हुइम आएको थियो। त्यसमा अझै हामीले भोजपुरी जनताहरूले र हाम्रो श्रम संस्कृति पार्टीले सेल्युट गर्नुपर्ने चाहिँ सुदन किराँती हो कि। सुदन किराँतीले अब भोजपुर र धरानमा म हर्क साम्पाङ र धुर्ब राई श्रम संस्कृति पार्टीलाई सहयोग गर्छु भनेपछि अझै ह्वात्तै हाम्रो भोजपुरमा चाहिँ उभार आयो क्या।
उहाँले घोषणै गर्नुभएको थियो।
घोषणा गरेर पछि आरएनलाई सम्म सहयोग गर्नुभयो होइन। अरू जिल्लामा के कसो प्रभाव पर्यो, सुनसरी र भोजपुरमा त धेरै नै प्रभाव परेको म हेर्थेँ।
उहाँको सहयोगले पनि।
उहाँको एक्टिभ कार्यकर्ता त कम्ती दामी दामी छ त, लोभ लाग्दछ नि। हाम्रो त्यस्तो छैन कि भनेको हाम्रो श्रमदानमा दौडिने छ, काम गर्ने छ, तर राजनीति प्रशिक्षित कार्यकर्ताहरू छैन। अब हामी बनाउँछौँ, म बनाउँछु, मेरो महासचिव बनाउनुहुन्छ, अध्यक्ष बनाउँछ। हामी देशभरि अब राजनीति प्रशिक्षण र प्रशिक्षित कार्यकर्ताहरू उत्पादन गर्नमा लाग्छौँ। किनभने हिजोको हामीले जति 3वटा सिट जित्यौँ, अब त्योभन्दा हामीले धेरै मान्छेहरूलाई राम्रो अनुशासित ढङ्गबाट प्रशिक्षित गऱ्यौँ भने नीति कार्यक्रम एकदम अरू पार्टीको भन्दा स्ट्रङ छ। जुन हाम्रो एउटै मात्रै नारा, श्रमबाट देश बनाउने, भ्रष्टाचारीहरूलाई सास फेर्न नदिने। हामी क्याप क्याप बनाउँछौँ, घाँटीको काँडा, माछाको काँडा कि के को काँडा हो भन्ने अध्यक्ष दिँदै हुनुहुन्थ्यो नि, त्योभन्दा कडारी हुप्सियो भएर हामी छिर्दिन्छौँ।
यो कसैले पनि नकार्न सक्दैन के, यो जस्तो श्रम गरेर मात्रै देश बन्छ भन्ने कुरा धेरैले चाहिँ यो स्वीकारेका छन् कि। अब त्यो श्रमदान मात्रै होइन के, कमसेकम आफ्नो खेतबारी बाँझो नराखौँ है भन्ने पनि श्रम हो नि त।
यस।
होइन, यो कसैले पनि नकारेको छैन के। तर के भन्दा ठुला दलहरूको दबदबा छ नि त, उनीहरूको सङ्गठन छ, हरेक हिसाब छ। त्यो हिसाबले चाहिँ अब कसरी अगाडि बढ्छ होला माटो अथवा यो चाहिँ श्रम संस्कृति पार्टी भन्ने धेरैको चिन्ता चाहिँ छ के। अब कसरी अगाडि बढ्ने होला?
दुई तिनवटा प्याटर्नबाट अब ठुलो दलहरूले हाम्रो मान्छेहरूलाई हतोत्साहित बनाउनको लागि घरि यो चाहिँ राईहरूको पार्टी हो, जनजातिहरूको पार्टी हो भन्ने, घरि यो चाहिँ के धर्मको के जातिसँग जोड्ने, घरि यो चाहिँ क्षेत्रीय पार्टी हो भन्ने, यो चाहिँ अहिले के अरे राष्ट्रिय पार्टी बन्दैन, यस्तालाई किन भोट लाउनुपर्छ भन्ने यी त हङ्गामाहरू पिटेकै हुन्। तर जनताको साथमा हामी यति ल्यायौँ, म यसलाई नै बिउ त धेरै चाहिँदैन त। आज 3टा सांसद प्रत्यक्षमा जित्यौँ हामी, 4वटा समानुपातिकमा गर्दा 7वटा भयो। 7वटामा मान्छेमा कम्तीमा 3जनालाई पनि हामी फाँडफुँड कम्पनी त चलाउँछौँ नि त। त्यो सांसदमा होस्, सडकमा होस्, त्यो विचारमा होस्, अभियानमा होस्, हामीले अरूलाई परास्त गर्दै जनताहरूको मन जित्दै जान्छौँ। हेरिराख्नु फेरि। अहिले पनि म तपाईँको इन्टरभ्यू अगाडि केही साथीहरूसँग अन्तर्क्रियामा थिएँ। यहाँभित्र पनि अब विभिन्न अब निराश भएको मान्छेहरूलाई कसरी उत्साहित गर्ने भन्ने कुराहरू हुन्छन्। अनि कुन कुन प्याटर्नबाट को को मान्छेहरूको के के गतिविधि भइरहेको छ। आज धेरै जनताहरूको सल्लाह, धेरै बुद्धिजीवीहरूको सल्लाह, तपाईँहरू कुनै एङ्गलबाट पनि नफस्नु, सरकारमा नजानु, त्यो तपाईँहरूको भावी राजनीति यात्राको राम्रो पक्ष हुनेछ भनेको छ। त्यो कुरामा म आफू कन्भिन्स छु, मेरो अध्यक्ष कन्भिन्स छ, महासचिव कन्भिन्स छ, होइन। यो यी चिजहरूलाई हेर्दाखेरि भविष्य चाहिँ अहिले देखिएको सानो धब्बा होइन, निकै ठुलो उज्यालोको रूपमा हामीले त्यसलाई हेरेका छौँ। बिल्कुल जनताहरू अँध्यारोभित्र थियो, सानो बत्ती भनेको श्रम संस्कृति पार्टी हो, देशको बत्ती। यसलाई हामी उज्यालो बनाउनका लागि त्यो बाटोहरू फराकिलो बनाउँदै धेरै मान्छेहरूलाई लामबद्ध गर्दै हामी अगाडि बढ्छौँ। यो चिज भनेको चाहिँ अबको 1.5 वर्षभित्रमा स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन हुन्छ, त्यो हामीले पुष्टि गर्नुपर्नेछ। अनि आज हामीले जुन देखेको यात्रा मान्छेले देख्दाखेरि त्यो भनेको छ नि, हामीलाई जे जे मैले अघि उठाएको आरोपहरू छ नि, त्यो पुष्टि गर्नको लागि हामी महाधिवेशनमा जान्छौँ। महाधिवेशनमा हामीले सबैलाई जिम्मेवारी दिँदाखेरि यो देशमा, यो देशको संविधानमा भएको कुराहरूलाई हामी पुष्टि गर्नका लागि महाधिवेशन गर्न आवश्यक छ।
यो त यो समानुपातिक सांसदहरू जुन छनौट गरियो नि, त्यसैले पनि एक खालको उदाहरण त दिइसक्यो जस्तो लाग्छ क्या मलाई।
हामीसँग त मलाई कान्तिपुर हेडलाइन्समा एकजनाले प्रश्न गर्नुभएको थियो, तपाईँहरूको 4जना हुँदा त यस्तो भाँडभैलो भयो हो कि अझै तपाईँहरूको धेरै भएको भए त कति हुन्थ्यो होला भनेर थियो कि क्वेसन राख्ने कस्तो, धेरै भएको भए त झन् छलफलै हुँदैन थियो, हल्ला गर्ने मान्छे हुँदैन थियो, सबैलाई पुगिहाल्थ्यो नि भनेर उत्तर दिएको थियो कि। त्यस्तै अब अहिले चाहिँ अब हाम्रो थोरै हुँदाखेरि पनि समावेशिताको कुरा हेर्नुहोस्, कस्तो सोलिड छ, क्षेत्रीयताको कुरा गर्नुहोस् है, कति हाम्रोमा 7जना मात्रै समानुपातिकमा परेको भएदेखि हामी 7वटा प्रदेशमा मान्छेहरूलाई जिम्मेवारी दिन्थ्यौँ होला।
मैले त्यही कुरा उठाउनु खोजेको
तर अब ठुलो धेरै पाउनेहरूले त अब सिलाम सागमा लाएर कुदै पनि खुवालुङमा दर्शन गरेको पनि केही त्यस्तो त झल्काएन। अब त्यहाँ भोट लगाउने मान्छेहरूले चाहिँ सायद म केही सम्झिँदै होला भन्ने लाग्छ।
होइन, अब राष्ट्रपा त्यत्रो देशको सबैभन्दा ठुलो शक्ति, उसैले पूर्वलाई समेटेन भन्छन् कि यो त मैले भने मात्रै होइन, सामाजिक सञ्जाल हेरौँ न भरिएको छ कि त्यही कुराले।
होइन, मैले अब किन धेरै फलाना पार्टी भनिराख्नु पऱ्यो र, त्यो त म नाम त जान्दिनँ, पार्टीको नेताको पनि म धेरै जान्दिनँ, तर खुवालुङ र सिलाम साकमाहरू लगाएको भनेपछि बुझ्नुभयो होला तपाईँहरूले।
अब त्यसो भए यो चाहिँ पार्टीलाई एक्टिभली सञ्चालन गर्नको लागि अधिवेशनमा जान्छ, महाधिवेशनमा जान्छ।
मुख्यतः त्यही हो नि त। हाम्रो साङ्गठनिक संरचना निर्माण गर्नेदेखि अब सबै महाधिवेशनमै चाहिँ मुख्य स्वरूप त महाधिवेशनले आउने हो नि त। अहिले त हाम्रो टेक्निकल रूपमा बनेको पार्टी सङ्गठन मात्रै हो। जतिखेर हर्क साम्पाङ अध्यक्ष आफै भइरहँदा महासचिव सचिवदेखि सबै मान्छेहरू उहाँसँग श्रमदानमा जुटिरहेका मान्छेहरूलाई मात्रै त्यहाँ समावेश गर्नु पर्यो होला। देशव्यापी रूपमा सङ्गठनै थिएन, दर्ता हुने कुरामा त त्यो हो नि त। संस्कृति पार्टी भनेको चाहिँ कोरोना भाइरस जस्तो हो, तिमीहरूसँग डाक्टर पनि छैन, वैद्य पनि छैन, औषधि पनि छैन। 21 गतेसम्म यो भाइरस टिक्यो भने ध्रुव राईले जितो, यदि होइन भने तिमीहरू त्यहाँदेखि तिमीहरूले डक्टर पत्ता लगाउँदा आउँदा भोट गरिसक्छ, बुझिस् भने क्या। अनि यो चाहिँ तार्किक कुरा हो भन्दा जस्तो मैले कलेजहरूको टिचरहरूको अगाडितिर म दिन्थेँ कति सबै अब राजनीतिक रूपमा त आस्था राख्ने काङ्ग्रेस, एमाले, माओवादी, इभन हरेक पार्टीसँग बौद्धिक व्यक्तिहरू पनि टच भएर बसेको छ नि त, सङ्गठित भएरै बसेको छ नि त। यस्तो हो कि हाम्रो मात्रै पार्टी अहिले अब विद्यार्थी सङ्गठन छैन, युवा सङ्घ छैन, होइन? त्यो हुँदाखेरि हामी त अनौठो चिज भयो नि त।
मैले धेरैलाई भनेको थिएँ कि पहिला पनि चुनावभन्दा अगाडि पनि अब माहौल त फेरि पनि पुरानो दलहरूको एकदम होइन माहौल क्या राम्रो पहिलाकै जस्तो, त्यो यसो विचार गरे मान्छेहरू पुरानै दलमा बसेका छन् तर भोट फरक आउँछ है, मैले भनेको थिएँ कि ठ्याक्कै भएको पनि त्यस्तो हो कि।
त्यही भयो।
अब अहिले त धरान बसिरहनु भएको छ, घर दैलो पछाडि कतिपयले चाहिँ धन्यवाद कार्यक्रमहरू चाहिँ राखिरहेछन् के ठाउँ ठाउँ ठाउँ।
मैले भने अघि मैले एकदम टची भएर मेरो आँसु पनि आयो है। म पालिका पालिकामा धन्यवाद ज्ञापन गरेर पनि फर्किन सक्थेँ अगुवा मान्छेहरूलाई, तर मैले के सोचेँ भने कम्तीमा अब एकचोटि बैठकमा एटेन्ड भएपछि मैले मेरो भतिज अधिराजको बाइक कुदाएको छु, उसलाई भनेको छु म तिम्रो बाइक चाहिँ पछि मात्रै फिर्ता गर्छु भनेको धन्यवाद ज्ञापन गरेर, त्यो चाहिँ अफरोडमा कुद्ने बाइक हो क्या भनेको छु। त्यो भएपछि म प्रत्येक पहिलेको ठाउँहरूमा चाहिँ एकचोटि म धेरै बस्दिनँ भनेको चाहिँ सुरुमै पनि मैले बाचा गरेको छु, म तपाईँको ठाउँमा आउँछु, म 5-10 मिनट धन्यवाद ज्ञापन गर्छु, तपाईँलाई म एक कप चिया पनि खुवाउँदिनँ, तर म तपाईँहरूकोमा आएर धन्यवाद ज्ञापन गरेर जान्छु भनेको छु। त्यो बाचा म पुरा गर्छु। म बोलेको ठाउँहरू मैले बोलेको कुराहरू चाहिँ पुऱ्याउनु पर्छ भन्ने हो। अनि आज यस्तो मजाको पार्टी भेटेँ मैले चुनाव लड्दा, जसमा धेरै खर्च भएको छ, अमाउन्ट म भन्दिनँ, त्यो सबै मलाई चन्दा मार्फत त्यो देशभित्रकोले पनि होइन, प्रवासमा रहेको श्रमजीवीहरूले पनि मलाई सहयोग गरेको छ।
पर्सनली चाहिँ लगभग कति खर्च भयो?
मेरो पैसा नै त थिएन, 2800 थियो जम्मा चुनावमा। यहाँबाट हिँड्दाखेरि टिकट लिएर आएर मैले यहीँ मिसेसलाई भने, मसँग 700 कति थियो। प्रभु दाई हुनुहुन्थ्यो, मेरो आदरणीय दाई, मेरो बहिनौलो दाई, उहाँ बाउभन्दा कडा गरी लाग्नु भएको थियो। अनि रमिता बहिनी थिइन्, अनि राजिम, 4जना हिँड्नुपर्ने।
पैसा कति छ भनेको यहाँ त 2300 छ भनेपछि 2800 कि कति पैसा बोकेर हिँड्ने मान्छे म हो। तत्कालीन अवस्थामा मेरो भाइ कोरियामा थियो, उसले पठायो र प्रभु दाईको धेरै लगानी भएको छ। प्रभु दाईको लगभग लगभग 4-5 लाख लगानी भएको छ। म उहाँलाई केही चाहिँ रकम फिर्ता गर्छु भनेको छु। अब सक्छु होला म, किनभने मेरो पारिश्रमिकबाटै भए पनि दिन्छु, पाउँछु नि त अब त। अनि त्यस्तो मान्छे हो। त्यस्तो पार मलाई जिताएको छ हेर्नु।
पैसै बिना, पैसै थिएन।
मलाई जिताएको छ, उसले पैसा मात्रै दिएन, भोट मागिदिएको छ, क्याम्पेनिङ गरिदिएको छ। अनि मैले करप्सनको सपना देख्छु होला? उनीहरूले कति विश्वास गरेको छ त मलाई, उहाँहरूले कति मलाई विश्वास गरेको छ त, अनि म करप्सनको बाटो रोज्नु हो कि होइन भन्नु त? म त्यसै म जनताको लागि म स्मुथली लाग्नुपर्छ, मेरो जिल्लाको लागि लाग्नुपर्छ, हरेक दुःख सुखमा मैले साथ दिनुपर्छ भन्ने कुरा हो। जस्तो हावाहुरीले आज हाम्रो जिल्लामा धेरैहरूको घरबारको छानाहरू उठाएको छ। बिहान मैले सकभर 8:30 बजे 7 बजे खबर पाएपछि फोन गर्दाखेरि प्रमुख जिल्ला अधिकारी 17-18 भन्दै थियो, अझै बढेर गयो होला यतिखेरसम्म। इमर्जेन्सी आज बैठक राख्नु भनेको थियो, राख्नुभयो राख्नु भएन। म नहुँदाखेरि पनि राख्नु, कम्तीमा पालिकाको प्रमुखहरूलाई बोलाउनु र विपद व्यवस्थापनको बैठक बोलाएर एउटा कम्तीमा अलिक चाँडो जनताले राहत हुने खालको काम गर्नु भनेर मैले भन्नु चाहिँ भनेको छु। गर्नुभयो गर्नु भएन त अहिले भरे म फेरि फोन दोहोऱ्याउँछु एकपल्ट। अनि यो अवस्था हुँदाखेरि जनताहरूले त्यस्तो मजाले जिताएको छ, अनि म जनतालाई धोका दिने मैले कल्पनै गर्दिनँ क्या।
अब भोजपुरको लागि चाहिँ के गर्नुहुन्छ हजुरले?
म उज्यालो भोजपुर बनाउने मेरो फर्स्ट अभियान हुन्छ। अर्को जङ्गली जनावर बाँदरले धेरै दुःख दिएको छ, त्यसको विषयमा म गाउँपालिका अध्यक्ष हुँदा त नियन्त्रण गरेको मान्छे हो। अब एकचोटि मेरो पालिकाहरूको प्रमुखहरूसँग सिटिङ हुँदाखेरि साथ दियो भने त्यो एउटा खोरमा पर्ने विधि हुन्छ, त्यो सबै पालिका र टोलहरूमा बनाउन आह्वान गर्छु। खोरबाट नियन्त्रण हुन्छ बाँदर नियन्त्रण गर्नेमा पनि म लाग्छु। अर्को चाहिँ अब हाम्रो दक्षिणी भेग भनेको भोजपुरको लाइफ लाइन हो, निकै चर्चित चुहारको पुल, सुनबालुवाको पुल, रानीटारको पुलहरू छ, त्यसलाई किन ढिलो भइरहेको छ त्यो सरकारवालाहरूसँग म राख्छु।
त्यही पुल हो हाम्रो सुदन गुरुङ माननीय हुँदाखेरि जुत्ताको चाहिँ च्यात्यो भन्नेवाला बडो चर्चामा थियो नि, संसदमै बोल्नुभएको थियो, त्यही एरियाको हो?
सुदन गुरुङ होइन, सुदन राई।
सुदन किराँती।
किराँती?
हजुर।
सायद हो।
जुत्ता फाटिसक्यो, पुल बन्दैन भन्ने कुरा गर्नुभयो। पुलको कुरा आयो। अरू?
ती हो। अब अरू छ, अब सामान्य सामान्य कुराहरू छन् नि। जनतालाई चाहिँ अब हामीले जे चिज दिनुपर्ने हो त्यो चिज दिएको छैनौँ। भ्रष्टाचार रोक्नु बित्तिकै विकास अटोमेटिक बढ्दै आउँछ भन्ने कुरा
यो भ्रष्टाचार हजुरले स्थानीय तहको नेतृत्व पनि गर्नुभएको छ, अनुभव त खालखाले छ कि एउटा तपाईँ चाहिँ प्याकेज जस्तो हो कि अब चाहिँ प्याकेज जस्तो हो। भ्रष्टाचार रोक्न सजिलै सम्भव छ र भने के?
डिजिटल युगमा लानु पर्यो नि त सबैलाई। ध्यानकुलुङको आज के हो आर्थिक अवस्था, त्यो डिजिटल युगमा लग्यो भने प्रत्येक नेपालीको डिजिटल युगमा जानु बित्तिकै एक क्लिक हान्दाखेरि थाहा हुन्छ कि हुँदैन? हो, त्यो हुनु पर्यो कि भ्रष्टाचार उन्मूलन हुँदै आइजान्छ नि। बाहिर कोही किन राखेको छ पैसा, त्यो पैसा कहाँबाट आयो? अहिले त सुरुङका सुरुङ राख्दा पनि हुँदो रहेछ नि त। त्यो सुरुङले चाहिँ त्यो सुरुङ चलायमान हुँदाखेरि सडक मात्रै बन्दैन नि त, त्यो पैसा त त्यहाँबाट फेरि घुमेर त्यहीँ पुग्ने हो नि त, होइन? साइक्लिङ हुन्छ नि त, होइन? जस्तो मजदुरले काम गर्नुहुन्थ्यो, व्यवसायवालाले पाउँथ्यो, त्यो फेरि जान्थ्यो, फेरि मजदुरकोमा जान्थ्यो, सामानवालाकोमा जान्थ्यो, चामलवालाकोमा, त रोलिङ भइरहन्थ्यो। त सुरुङ मुनिलाई लुकाएर हाम्रो देश त कस्तो अटेर रहेछ भने अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चकित पारेन त डलर डढाएर गाँठे छक्क। अनि भिडियोमा आउँदा त डलर डढिरहेछ। यस्तो देश छ त अनि अमेरिकालाईसम्म थला बसाइदिन्छ होइन? अनि भनेको विकास निर्माण हुनको लागि हामी सबैले, मैले राजसभालाई अस्ति एउटा मेरो कलेजमा मलाई सम्मान कार्यक्रममा मैले बधाई दिएको थिएँ, तपाईँहरूले डिजिटल युगमा लानुहोस् देश, त्यसमा हामी सहयोग गर्छौँ। जानु पर्यो नि त। मेरो मोबाइल कतिको हो, आज मैले दिनभरि के कारोबार गरेँ देखिनु परेन, अनि न करप्सन रोकिन्छ।
सुरुङै खन्ने हो भने त फेरि जनताले भोलि लखेटिहाल्छ नि त। अब हिजो चाहिँ सुरुङवालाहरूलाई आन्दोलन गरेर हटाउने जनता, अहिले चाहिँ कोही पार्टी बलियो भयो अनि त्यस्तै खालको प्याटर्नबाट चल्यो भने उसलाई चाहिँ बाँकी राख्छ त? राख्दैन नि त। भनेको गतिशील, आजको युगमा गतिशील तेज दिमाग भएको नौजवान युवाहरूले चेन्ज गरेको नि त यो जेनजी आन्दोलन। फेरि त भोलि उसँग आइलाग्दाखेरि पनि उनीहरूको पनि घर नरहन सक्छ नि त।
कतिपय अवस्थामा चाहिँ हाम्रो कानुनहरू संशोधन गर्नुपर्छ भन्छन् है।
सकारात्मक नकारात्मक गुण र दोषको आधारमा हामी राम्रो कुराहरूलाई सबैलाई आह्वान गरेर सहयोग गर्न भन्छौँ। राष्ट्रघाती जनविरोधी कुराहरूलाई हामी कडा गरी प्रतिवाद गरेर विफल बनाउँछौँ। यति भनेपछि पुग्छ तपाईँहरूलाई।
हुन्छ, कुराकानी कति एक घन्टा पुग्नै लाग्यो क्या, हुन त थोरै कुरा गरे जस्तो लाग्छ, तर कुरा त त्यही धेरै सुनौँ भन्ने लागेको छ। हजुरको फोन पनि आएको आएछ होइन?
होइन, केही छैन, म तपाईँलाई टाइम दिने, उहाँ माथिदेखि आउनु भएको छ। एउटा त भूगोलको हिसाबले तपाईँ 6-7 घन्टा हिँडेर आएको हुनाले पनि म तपाईँलाई राम्ररी टाइम दिन्छु, अरूलाई म्यानेज गर्छु।
अब नि भोजपुरलाई तपाईँले समेट्दै गर्दाखेरि चाहिँ होइन, जस्तो अरू के अरे अरू जिल्लाहरू पनि उत्तिकै नजरले अब हेर्नुपर्ने पनि हुनसक्छ, किनभने अरू तपाईँको दलबाट अरू जित्या छैनन् होइन, उनीहरूको आवश्यकता पनि के हो भने चाहिँ निकटबाटै हेर्नुपर्ने चाहिँ हुनसक्छ है। जस्तो सङ्खुवासभा हजुरले छिमेकी पनि हो होइन, त्यहाँको आवश्यकतादेखि लिएर हरेक हिसाबले हेर्नुपर्ने पनि हुनसक्छ है। यो अपेक्षाको एङ्गलबाट कुरा गरेको।
दुईटा प्याटर्नबाट म तपाईँलाई भन्छु।
हजुर।
सङ्खुवासभामा अब हामी स्थानीय तहहरू प्रदेशको निर्वाचनमा हामी परिणाम लिने गरी त्यहाँ हामी नीति कार्यक्रम बनाउँछौँ। विकास भनेको चाहिँ विजेताहरूले नै प्राय गर्ने परिपाटी छ।
हो।
त्यहाँ अहिले भलै अर्जुन कार्की दाइले जित्या होला हाम्रो एमालेबाट होइन, उहाँहरूले पनि गर्नुहुन्छ। तर अब हामी त्यहाँनिर मैले भने नि प्रदेश र स्थानीय तहलाई टार्गेट गरेर गर्छौँ, त्यसमार्फत नै हामी विकास निर्माण गर्छौँ। हामीले सहयोग गर्ने कुराहरू छँदैछ। मेरो भोजपुर विकास हुनु भनेकै सङ्खुवासभा नेचुरली विकास हुँदै आउँछ क्या। त्यो चाहिँ एउटाले अर्कोको हावा चल्दै जान्छ। हिजो चाहिँ अब जस्तो भोजपुर, खोटाङ, सुनसरी हामीले जित्दै गर्दाखेरि इलामहरूमा पनि झन्डै झन्डै जित्यौँ नि त, पाँचथरहरूमा पनि झन्डै झन्डै जित्यौँ नि त। सङ्खुवासभा धनकुटामा पनि हामी सेकेन्ड पोजिसन, थर्ड पोजिसन धेरै ठाउँहरूमा हामी किन नजिक भयौँ भन्ने कुरा बुझ्दा हुन्छ।
थर्ड फोर्थतिर।
हामीले विकास निर्माणमा सबै ठाउँहरूमा अझै मेरो चाहिँ आफ्नो व्यक्तिगत रूपमा कुरा गर्ने हो भने हाम्रो अर्थतन्त्रलाई भौगोलिक हिसाबले अंश बन्दै गरौँ। जस्तो मैले के गर्थेँ भने अब पालिकामा वार्डहरूलाई अंश हान्ने, फलानालाई यति यति भनेको छोरालाई अंश दिए जस्तो कति कति लाख बाँड्ने त, त्यो हिसाबले पनि गर्न सकिन्छ। काठमाडौँलाई विकास धेर चाहिएको छैन, अहिले सबै संरचनाहरू ध्वस्त भएको हुनाले त्यहाँनिर लाउनु पर्ला, नभए सडक त बनाउनु पर्दैन हो। सडक आधुनिक ढङ्गबाट बनाउनु पर्यो कि अरू बजेटहरूलाई भ्याल्ली बाहिर केन्द्रित गरेर त्यसमा दुर्गम जिल्लाहरूलाई निर्माण गर्नुपर्छ भन्ने मेरो आवाजहरू हुन्छ त्यहाँ। पार्टीमा पनि मेरो कुरा त्यो हुन्छ, संसदीय दलको बैठकमा पनि मेरो कुरा त्यो हुन्छ, सदनमा पनि त्यो हुन्छ। भनेको कम्तीमा गाउँ विकास भयो भने मात्रै नेपाल विकास हुन्छ। सबैभन्दा धेरै चाहिँ जोग्राफिकल्ली गाउँ हो नि त। भलै होला जनसङ्ख्याको हिसाबले 150-200 घर बसेको होला, कुनै पालिका कुनै जिल्लामा त कति अब 500-700 भोट ल्यायो भने जित्ने छ भने मनाङ मुस्ताङतिर कता भन्ने सुनिन्छ, त्यो साँचो कुरा हो कि बिचा बिचा हो, त्यस्तो होला। तर खास बनाउनु पर्ने भनेको गाउँ हो। गाउँ बनाउनका लागि केन्द्रीकृत बजेटहरू रहनु भएन, विकेन्द्रीकरणमा पनि जिल्ला वाइज त्यसमा पनि अब गाउँ बस्तीहरूमा जानुपर्छ भन्ने मेरो आवाजहरू हुन्छ। त्यो कति सक्सेस भइन्छ त्यति कुरा भन्दा तपाईँको उत्तर पुग्छ।
सही हो। अब अपेक्षा यही हो कि अब श्रमको माध्यमबाट जुन श्रम संस्कृतिको कुरा छ नि, यो चाहिँ गाउँ गाउँसम्म लागू भयो भने त धेरै जग्गा जमिन बाँझो रहँदैन जस्तो पनि लाग्छ क्या मलाई। यसलाई एप्लाई गर्न कति सहज अप्ठ्यारो भन्ने लाग्छ क्या मलाई चाहिँ।
यस्तो छ, जब तपाईँले दिनैपछि श्रम गरेर खाने हाम्रो गाउँ बस्तीमा मान्छे हुनुहुन्छ, हामीले कम्तीमा हप्तामा एक घर बराबर एकजना श्रमदाताले विकास निर्माणको लागि श्रम गऱ्यौँ भने भन्ने हाम्रो अहिलेसम्मको हर्क साम्पाङले चलाएको ट्रेन्ड हो। त्यसो भने धरानतिर त यहाँ दिनैभरि मान्छे बस्छ, सबै मान्छे जाँदाखेरि घरभरिकै मान्छे जाँदा पनि हुन्छ, किनभने स्वास्थ्य पनि राम्रो हुन्छ नि त। एउटा चाहिँ हार्दिकता बटुलिन्छ। श्रमदान र काममा चाहिँ मान्छेहरूको भावना पनि त मजाले जोडिन्छ नि त। त्यहाँ ढुङ्गा गिटी बालुवा बाटोहरू मात्रै जोडिरहेको हुँदैन क्या, तल्लो घर माथिल्लो घर छर छिमेकी चिनजानको सबैको सम्बन्ध पनि जोडिरहेको हुन्छ। त्यो भनेको चाहिँ देश जोडिरहेको हुन्छ क्या। मैले किन यो टी सर्ट लगाएँ थाहा छ? यो टी सर्ट त श्रमदान गर्नेहरूले यति मजाले प्यारो गरेर लाउँछ नि। मैले उहाँ जिल्लामा लाएँ, अर्कोले मागेर लगिहाल्छ, होइन मैले लगाएको छु भने दिनु दाजु भनेपछि अब म उम्मेदवार छु त एउटा भेषमा मात्रै किन गर्नु भन दिइहाल। अहिले मैले यो पुरा इन्टरभ्यूको लागि उतानिर लिएँ भनेको अगाडि थियो, मैले अहिले लगाएँ भनेको चाहिँ अहिले यो एउटा यस्तो ब्रान्ड बन्यो होइन। यो टी सर्ट हर्क साम्पाङको लोगो भएको होइन, अनि यहाँ चाहिँ विभिन्न कुरा म श्रमदाता हुँ है, श्रमबाट देश निर्माण हुन्छ। कम्ती आनन्द आनन्दको छ त। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, वैदेशिकहरूको हस्तक्षेप नहोस् भन्ने हो नि त।
हर्क साम्पाङ लङ टर्म भिजन भएको मान्छे चाहिँ प्रमाणित भए।
यस्तो हर्क साम्पाङ जति चतुर मान्छे कोही छैन। मान्छेले हेर्दाखेरि बौला भन्छ, के भन्छ, हर्के हलदार भन्छ नि। मान्छे मिलाउनुमा पनि यति मजाले मिलाउनुहुन्छ नि, टाइम दिने मैले चाहिँ अब महसुस गरेको छु कि टाइम दिएपछि त मान्छेले त अनि गर्छ नि त। अनि हर्क साम्पाङ भयङ्कर चलाख मान्छे हो, बोलीमा ठेटपना छ, र कुटनीतिक कुरामा त्यत्तिकै राम्रो ट्याकलहरू गर्ने। तर हर्क साम्पाङ धेरै चलाख मान्छे हो, जस्तो अरू मान्छेले उडाए जस्तो होइन क्या। भन्नु न, सामान्य एउटा अभियान त हो हर्क साम्पाङ होइन। एमसिसीको विरुद्धमा लठी बजार्दै गरेको भिडियो अहिले पनि हामी देखिन्छ, जुत्ताले हान्दै गरेको, त्यो त पागलपन हो नि त सामान्य खालको। धरान जनताले एक्लै कराउँदै हिँड्दाखेरि फ्याट्ट नगर प्रमुख बनाए। नगर प्रमुख भइसकिसकेपछि हर्क साम्पाङ के भयो? देशको नेता भयो, त्यसमा पनि प्रधानमन्त्रीको दावेदार भयो अरे हाम्रो पार्टीले अघि सार्यौँ हामीले। चाहन्छु नै कुरा हो। एकजना भुइँ मान्छेले अब आज के भन्दैछ, प्रधानमन्त्री त भएन, 7 सिटले नपुग्ने भयो होइन, तर खतरा प्रतिपक्षको रोल गर्दैछ हर्क साम्पाङको टिमले भन्दै मिडियाले दिएको दिएकै छ र हो पनि।
हो पनि।
के सामान्य चिज हो त? सांसद त को को हुन्छ हुन्छ नि होइन, कृषि प्रधान देश भन्छ हो भन्ने भनेको त अब बिचरा हाम्रो, अब मैले खिसिट्युरी गरेको होइन, उहाँहरूको अब लिस्टमा पर्नुभयो त्यो, तर अलिक त अब कति मान्छेहरू पढ्नै नसक्ने मान्छेहरू पनि हामीले हिजो सांसदमा पायौँ तर उहाँहरूलाई मैले होच्याएको भन्ने नबुझ्नु होला, किनभने उहाँहरूको क्षमता अनुसार अब समावेशिताको कुरै त्यो चिजमा हो नि त।
हो नि।
तर भावनाहरू, तर यो चिजहरूभन्दा चाहिँ अहिलेको हाम्रोहरू चाहिँ अलिक स्ट्रिक्टली नै हामी उठ्छौँ। जस्तो एक आवाजले नै, एक विचारले नै हामी देशभरि तरङ्ग हामी बनाउँछौँ। सही कुरालाई गुण र दोषको आधारमा हामी समर्थन गरिदिन्छौँ, दोष आयो भने हामी कडा गरी प्रतिवाद गर्छौँ। त्यो राष्ट्रियता बचाउनेहरूको लाइन हामीसँग उठ्न पनि सक्छ, हामी 7 जना मात्रै नहुन सक्छौँ नि, फेरि जस्तो संविधान संशोधन हुने विषयमा जनविरोधी कुराहरू आयो भने त्यसमा हामी राजनीतिक रूपमा एउटा लाइनमा उठ्नुपर्ने हुनसक्छ।
अरू पनि जोडिन सक्ला।
यी चिजहरू हेर्दाखेरि हाम्रो अध्यक्ष, हाम्रो हर्क साम्पाङको नेतृत्व मान्छेले चान्चुने ढङ्गबाट विश्लेषण गर्दै आएको थिए। अब आरोप त के के लाग्यो नि, क्षेत्रीय पार्टी भने के भने,
जातीय पार्टी भने के भने,
जातीय धार्मिक पनि कुनै के धर्म भन्ने त खिसिटिउरी गर्ने खालको क्या।
कि चाहिँ हाम्रो विधानहरूमा त छैन नि त। सबैले विधानमा हेरिदिनु कृपया।
माइक अलिकति तल झार्न मिल्छ?
मिल्छ।
हजुर। अब यो चारजना हाम्रो सांसदहरू चाहिँ नि समानुपातिकबाट छानियो नि, सुझबुझ भएकै मान्छे छान्नु भयो होइन? अघि भने जस्तै संसदमा चाहिँ स्ट्रङली कुरा राख्न सक्ने नै छान्नु भयो नि, होइन र?
सकुन्जेली हामीले सबै के अरे उम्मेदवारहरू सक्षम आवाजहरू बुलन्द गर्ने नै लैजाउँ।
अघि किन पनि कुरा आएको भने अघि कतिपय पहिला चाहिँ लेखिएको कुरा भन्न नसक्नेहरू पनि हुनुहुन्थ्यो नि त, होइन?
यदि अब अहिले अब हामी अझै प्रशिक्षित त गर्छौँ नै, होइन? अथवा विषयवस्तु कसरी उहाँहरूले उठाउनुहुन्छ भन्ने कुराहरू भन्नु खोज्नुभएको तपाईँले। सकभर हामी राम्रो प्रशिक्षण गर्छौँ, हाम्रो थोरै छ नि त। अनि सिभिल इन्जिनियरिङ पढेको हाम्रो सबभन्दा जेनजी अहिले 25 वर्ष भर्खर पुरा हुँदै गरेको ठाकुर बहिनी हो।
मधेस प्रदेशमा।
मैले भनेको छु, हामीले सल्लाह दिएका छौँ, कम्तीमा न्यूनतम कुराहरू यी यी हुन्, यिनीहरू सुन्नु है, रेडियोमा पनि युट्युबमा पनि हुन्छ भनेको छ। भने त्यही भित्र रहेर हामी कुराकानी राख्ने हो नि त। अनि अब युट्युबमा सबै चिजहरू अहिले त हेर्न सकिन्छ, नेपालदेखि के विश्वकै संविधान तपाईँ अध्ययन गर्न सक्नुहुन्छ, होइन? कुन प्याटर्नबाट कसरी राजनीति अदल बदल भइरहेको छ, नेपालमा किन यो जेनजी विद्रोह पछाडि यस्तो भयो, यी सबै चिजहरूलाई सबैले विश्लेषण गर्नु नसक्नु होला, तर हामी मोटामोटी हाम्रो मान्छेहरूले राख्न सक्नुहुन्छ भन्ने विश्वास राख्छु।
अब दलको कुरा गर्दा अघि अब महाधिवेशनको कुरा त आयो नै, अब तपाईँ सांसद त हुँदै हो होइन, त्यो बेला चाहिँ चुनावभन्दा ठ्याक्कै अगाडि मात्रै दलमा आउनुभयो। अब दलगत जिम्मेवारी के रहन सक्ला अब यहाँको? किनभने
योभन्दा ठुलो जिम्मेवारी मलाई के चाहियो? मलाई सांसद संरचनामा मलाई साधारण सदस्य दिए पनि भयो, जिम्मेवारी जे दिँदा पनि हुन्छ, म यो दिनुपर्छ भन्ने होइन।
दलको संरचनामा
किनभने अहिले ब्लेमै हाम्रो पार्टीलाई यी राई लिम्बू के जातिको भनेर आरोप लगाइरहेको छ। अनि मैले मेरो अध्यक्षलाई महासचिवलाई अप्ठ्यारो बनाउँछु त, तैँले मलाई यो जिम्मेवारी they they भन्नु मिल्छ? मिल्दैन। म सकारात्मक ढङ्गबाट आन्दोलनलाई उठाउन, सङ्गठनलाई उठाउन अगाडि बढ्छु। मलाई पद चाहिएन। मलाई चाहिँ सांसद पदभन्दा ठुलो पद के चाहियो र? त्यो भोलि हिस्ट्रीले बनाउने कुरा हो के, इतिहासले भोलि मलाई जिम्मेवारी दिने कुरा हो। र सबै मान्छेहरूको बिचमा म के हुन चाहन्छु भने ऊ सङ्गठनप्रति वफादार छ, अध्यक्ष महासचिवलाई सबैलाई मिलाउन लागेको छ, पार्टी बचाउन लागेको छ भन्ने कुरा चाहिँ महसुस गराउँछु। र म त्यही हो, मलाई अहिले पद चाहिँदैन, मागेको पनि छुइनँ, किनभने त्यो म माग्ने पक्षमा छुइनँ क्या, म पनि एक खालको मान्छे हो नि त।
अब यो पदीय कुरा भयो। अब अलिकति तपाईँको पारिवारिक ब्याकग्राउन्डको बारेमा पनि धेरै मान्छेले बुझ्न चाहिँ चाहँदो रहेछ है। अब बरु के अरे उम्मेदवार हुँदै गर्दा कम चासो, जितिसके पछाडि धेरै चासो हुने रहेछ। अब यहाँ भन्नुभएको छ धरानमा बस्नु भएको छ, भाउजूहरू सबै यहाँ बस्नु भएको छ होइन। अघि कस्तो टची कुरा चाहिँ चुनाव खर्च चाहिँ 3000 रुपियाँ थिएन भन्ने कुरा गर्नुभयो आय स्रोत कसरी म्यानेज गर्नुहुन्छ भन्ने पनि यति कुरा आएपछि चाहिँ
हो त। आयतरिका म तपाईँलाई भन्छु, मेरो धेरै भाइ बहिनीहरू, मेरो अहिले पैसा कमाइरहेको भाइ बहिनीहरू छ, कति कुराहरूमा चाहिँ अब लाज नमानी भन्ने हो भने मेरो अध्यक्ष कार्यकाल सके पछाडि कसैले ग्यास किनिदिने, कसैले चामल किनिदिने गर्छ। ल त्यो मान्छेहरूको नम्बर चाहिन्छ भने म दिन्छु, वर्षमा एकचोटि हेर केटा हो भन्थेँ। किनभने म हिजो ट्युबमा पढ्दाखेरि पनि त्यस्तै हो, आज पनि त्यस्तै हो। मैले नितान्तै के अरे पैसा कमाउने प्याटर्नबाट मैले सोचिनँ। यदि म त्यस्तो प्याटर्नबाट अगाडि बढेको म ठेक्कापट्टातिर लाग्थेँ होला होइन, त्यस्तो गरेको म लेक्चर सेक्चर हुन्थ्यो होला, म त्यस्तो गरेको भएदेखि अरू एनजिओ आइएनजिओतिर काम गर्थेँ होला। तर म एउटा आफूले राखेको आस्थालाई नमारौँ र मान्छेहरूले मलाई चिन्दाखेरि त्यसरी नै चिनोस् भने भोजपुरे जनताले यसचोटि प्रमाणित गर्नुभयो क्या। किनभने यो निष्ठावान मान्छे हो भनेरै त त्यस्तो ठुल्ठुलो नेताहरूको अगाडि म एउटा सानो भुइँ मान्छे आज सांसद पुग्नु भनेको पनि मेरो त्यो सम्पत्ति हो।
भनेको आफ्नो खासै कमाइ छैन, परिवार भाउजूले पनि हेर्नुहुन्छ होइन, आफ्नो आफ्नो खर्चको लागि यताउता व्यवस्थापन गर्नु भने साथीलाई भन्दा पनि
म काठमाडौँ गएको छुइनँ, बुझ्नुभयो। काठमाडौँ नगएको म अध्यक्ष हुँदाखेरि सकिने बेला अगाडितिर भनेको 5-7 वर्ष भयो होला म काठमाडौँ गएको छैन। किनभने काठमाडौँ जाँदाखेरि खर्च हुन्छ नि त।
जानुभएको छैन?
मलाई पनि मेरो म एमालेमा हुँदाखेरि त्यो नेताहरूसँग भेट्नु मन लाग्थ्यो होला।
होइन, अब अप एन्ड डाउन गर्नु पर्यो, खर्च नभएर पनि म नगएको। यति कुरा बुझ्दा हुन्छ कि म कस्तो मान्छे हो।
तपाईँ जस्तो अब स्थानीय तहको प्रमुख भइसकेका मान्छे होइन,
लिगल पैसा चल्ने हो भने नि भाइ, म भन्छु केही हुँदैन। लिगल पैसा चलाउने मान्छेले महिना मार्नु गाह्रो हुन्छ। एकचोटि काठमाडौँ अप एन्ड डाउन गर्नुहोस्, 18,000 त प्लेन भाडै जान्छ। अब वहाँनिर डेरा छ भने डेरा छ, छैन भने होटलमा बस्नु पर्ला, भात खानु पर्यो, चिया साथीभाइ भेट हुन्छ खुवाउनु पर्यो हो। दुईचोटि काठमाडौँ अप एन्ड डाउन गर भने के पैसा रहन्छ? म अध्यक्ष हुँदाखेरि ल सेवा सुविधा ल मैले 60,000 पाएँ पनि 60,000 मेरोमा त टेम्के मयङमा कति मान्छे पाहुना आउँछ आउँछ भए, फेरि राईकोमा पाहुना आउँदाखेरि मासु खुवाउनै पर्छ।
पर्यो पर्यो त्यो त।
होइन, अब उस्तै पर्दाखेरि अर्को पनि खुवाउनु पर्छ बिच त्यस्तो अब किराँती संस्कार अनुसारको।
तौबा।
म खाली खुट्टा चुनाव हारेपछि खाली खुट्टा झरेको, बाइक पनि थिएन, लाउरे खाली खुट्टा खेदिन्थ्यो नि उहिले फटाइ गरेर हो। त्यस्तो पारा टेम्केले मलाई हिजो चुनाव हारेपछि म थिएन, केही थिएन।
दोस्रो पटकको चुनाव।
जम्मा जम्मी म चुनाव लड्ने बेलामा 3 लाख पैसा बचेको थियो, त्यो चुनावमा सकिएको। अनि अरू साथीभाइहरूले सबै इष्टमित्रहरूले त्यतिखेर पनि सहयोग गर्नुभयो। मैले 12 लाख खर्च गरेँ त्यो चुनावमा।
दोस्रोमा?
तर अघिल्लोमा चाहिँ मलाई 18 लाख अटोमेटिक पैसा मान्छेहरूले दिएर 18 लाखमा चुनाव लड्यो। पत्याउनुहुन्छ तपाईँ? पछि चाहिँ के हो भने मान्छेको मनोविज्ञान, यो अध्यक्ष भयो यसले पैसा कमायो भन्ने भयो।
त्यो बेला सहयोग आएन।
आएन।
ए
कुरा बुझ्नु हो, त्यस्तो हुन्छ। अनि लिगल करप्सनतिर नलाग्ने भने मन्त्री के प्रधानमन्त्रीको घर हुँदैन।
त्यो त नेपालको यो महँगी
उसको आर्थिक संरचना सरकारको हातभन्दा फरकतिर छ। यो जग्गाको भाउ कसले तोकेको, चामलको भाउ कसले तोकेको, न्यूनतम सरकारी रेट त चाहियो नि त। त्योभन्दा तल छ कि माथि छ, कसको पैसा कहाँ कति छ थाहा पत्तो छैन। अनि मान्छेले कार कुदाइराखेको छ।
यो सबै कुरा भन्दाखेरि अघि चुनाव दोस्रो पटक हार्दाखेरि खाली खुट्टा झरे पनि भन्नुभयो, भाउजूले के भन्नुहुन्छ?
राजनीति त्यस्तो बुझ्दैन सामान्य मान्छे।
त्यही त, नबुझ्ने मान्छे भएर त यो तरिकाले खर्च वर्च कमाइ धमाइ केही छैन। त्यो बेला चाहिँ अब राजनीतितिर लागेर होला र भन्ने खालको कुरा आउँदैन र भने क्या?
होइन, म एकचोटि झन्डै अब यहाँ महेन्द्र क्याम्पसको चिफसँग बसेर पढाउनु लागेको थिएँ।
हजुरलाई हजुरले पढाउनु पर्यो भनेर, जागिर खानु पर्यो,
पैसा पैसाकै लागि भनेर। अनि फेरि माननीय विजय राईले अब त्यति धेरै नगर, राजनीति गरिगयो भनेर भनेपछि हो ठिकै हो भनेर म पढाउनुतिर लाग्थेँ।
जागिर खाइरहेको हुन्थ्यो
अध्यक्ष भए पछाडिको कुरा।
ए अध्यक्ष
हारेपछि झरेपछि मलाई अभाव भयो नि त। 200को खेलाउन मेरो छोराले किन्नु माग्दाखेरि मसँग पैसा हुँदैन थियो। मसँग छोरा हुर्केको नि त यो अहिले 4-5 वर्ष त्यो चाहिँ 9 महिनादेखि मैले हुर्काएको, किनभने मेरो मिसेस चाहिँ राति ड्युटी जाँदाखेरि मसँग हुन्थ्यो क्या केटा। मान्छेहरू त्यो त सबै चिज हुँदै जान्छ, गर्ने कुरा हुन् होइन। तर आज म धेरै उत्साहित पनि छैन। जनताहरू जति उत्साहित हुनुहुन्छ म छैन, किनभने मैले भोलि काम गर्न सकिनँ भने गाली खाने कुरा भने मैले सुरुतिरै मेरो यस्तो भिडियो क्लिप्सहरू भाइरल भएको थियो कि चुनाव जित्ने पक्का भयो, यसरी नै भन्नु, तर काम गर्न सकिएन भने अरूले जस्तै गाली खाइन्छ कि के हो भन्ने म बोल्दै गरेको भिडियोहरू छ।
देखेको थिएँ।
हो त्यो कुराहरू चाहिँ मेरो के भयो, पसिना आयो।
अर्को पनि भाइरल भइरहेको थियो तपाईँको त्यो चुनावको प्रचार सामग्री चाहिँ टाँसियो, त्यसको काम सक्यो अनि तपाईँले उक्काउनु भएको थियो।
एक दुई ठाउँ अलिअलि रहेको रहेछ त मैले उकाएँ भनेको त सानो क्षेत्रमा के
सबैतिरको उठाउनु भयो त्यसरी?
गाउँ गाउँमा त उठाएन होला, तर हामीले भोजपुर सदरमुकाम र केही ठाउँहरूमा उठाउनु भयो, तर गाउँमा चाहिँ माया हुँदो रहेछ कि उकाउनु दिँदैन।
ए त्यहीकै मान्छेले
जसले आफूलाई समर्थन गरेको छ उनीहरूको उकाउनै दिँदैन। ए होस् होस् भनिराखेको सुनिरहेको थिएँ कि बजारैभित्र पनि, किन त तपाईँले उकाउनु भएको भन्दै हुन्थ्यो कि। बाटुलीको बाउ भन्ने चाहिँ पुरानो मान्छे हो, जस हामी म जस्तै भुइँ मान्छे, बजारमा धेरैले बाटुलीको बाउ चिन्नुहुन्छ भोजपुर बजारमा। हजुरको त किन उकाएको भन्दै कराउँदै हुनुहुन्थ्यो कि दुई तिनचोटि मसँग कुरा गर्नुभयो भनेको त्यो चाहिँ माया हुँदो रहेछ कि।
त्यही त है।
मलाई थाहा छ क्या, मेरो बुवाहरू उता हाम्रो गाउँ चाहिँ पहिला एमालेको राम्रो पकड हो होइन। त्यो बेला चुनाव बेलाको त्यो पोस्टरहरू चाहिँ पछिसम्म च्यात्न दिनुहुन्थेन क्या बुवाहरूले, त्यो पो सम्झेँ अहिले।
त्यो मान्छेलाई आस्था हुन्छ नि, कति विश्वास गरेको हुन्छ, कति माया गरेको हुन्छ, त्यो चाहिँ प्रकट हुन्छ क्या गाउँमा। हिजो अनि त्यस्तो राजनीति चुनावमा मान्छेहरू अनि बोलचाल बन्द गर गर गर्थ्यो त अनि।
हो।
कोही अब दाजु र भाइ हुन्छ, आमा एउटै कलेजो सिरानी राखेर जन्मेको छ, कहाँ काङ्ग्रेसको को नेताको पछि लागेको छ, को एमालेको पछि लागेको छ, दुईजना बोलचाल बन्द हुन्छ। रगतभन्दा त्यस खालको सम्बन्धहरू भनेको राजनीतिक सम्बन्धहरू त्यसरी मान्छेहरूले बोकेको थियो। आज पनि मान्छे त हामी त मानवीय स्वभाव त त्यही हो नि त। अब हिस्ट्रीमा राम्रो काम गरिरहेको थियो भने, कङ्ग्रेस एमाले राम्रो काम गरिरहेको थियो भने, माओवादीले राम्रो काम गरेको थियो भने आज यो गति हुँदैन थियो। अब आज बाई the way Rasapa पहिलो पार्टी पनि त्यो पनि झन्डै अब दुई तिहाईको नजिकमा छ। उहाँहरूले पनि राम्रो काम गरेन भने त के अब 6 महिनामै लखेटिन्छ, लखेटिन पनि सक्छ।
त्यही हो। त्यो त कन्फर्म। हजुरलाई अब चाहिँ तपाईँको जिन्दगीको उत्तरार्ध कस्तो होला कि अहिले यति शालीन, यो चाहिँ अलिक भुइँ मान्छे भन्नु भने अहिले पनि भुइँ मान्छे हुनुहुन्छ, जिन्दगीको उत्तरार्ध कस्तो होला कि हजुरको?
म अहिले जे छु होइन, धेरै मान्छेले मान्छे हो ए भन्छ, अनि म भन्छु साथीहरूलाई भाइहरूलाई, ए तिमीहरूको म धुर्बे दाइ नै हो। यो पद भनेको 5 वर्षपछि सकिन्छ अथवा अगाडि नै पनि आन्दोलन सान्दोलन अहिले जस्तो भयो भने सकिन्छ। यसलाई धेरै ठुलो नसम्झिनु होइन। म यस्तै हो, तपाईँले भेट्दा अब पछि 5 वर्षपछि भेटौँ, म यस्तै हो, सामान्य हो क्या मान्छे। किनभने मेरो बाउबाजे पनि अब धेरै राजनीति नगरेको सामान्य परिवारकै मान्छे हो होइन। अझै अब बाजे अब हल्दार थियो, इन्डिया आर्मीको हल्दार हुनुहुन्थेछ भनौँ न, भनेको सेकेन्ड वर्ल्ड वारतिर भिडेको होला।
बाजे?
अनि छुट्टिने बेलामा यता इन्डिया बस्यो, समुद्र पारी नजाने बसेको हुनाले इन्डियन पेन्सन खानुहुन्थ्यो। अनि बाउ भनेको सामान्य किसान हो। त्यो भएपछि अब मैले अब यत्रो भोजपुरे जनताले विश्वास गरेको छ, अब त योभन्दा ठुलो मलाई के चाहियो, म हुनु पनि छैन। अनि ठुलो भएर म त्यस्तो ठुलो होइन क्या। आज पनि म तपाईँसँगै चिया पसलमा हुन्छु, म तपाईँसँगै हाम्रो खलासी भाइहरूसँग म हुन्छु त्यहाँ होइन, बस पार्कतिर। भनेको मेरो फर्मल कार्यक्रमहरूमा म कहाँ हुन्छु, तर व्यक्तिगत जीवनहरूमा म हिजो जहाँ थिएँ त्यही हुन्छु क्या।
ल, अब भोजपुर कहिलेबाट अब लाग्नुहुन्छ?
हुनुपर्छ।
त्यो धन्यवादको कुरा अघि भएको थियो।
सुरुमा अब हामी शपथ खान्छौँ, त्यस पछाडि कहिले बैठक राख्छ। यदि सदन अलिक ढिलो चल्ने भयो भने म तुरुन्त झर्छु, भोजपुर झरेर तलादेखि नै। म हिजो जसरी तलादेखि सुरु गरेको थिएँ आज पनि म तलादेखि नै सुरु गर्छु, माथिसम्म पुग्छु। सकभर भयो भने साल्पा बाटो जाउँ कि भन्ने पनि एक हिसाबले मैले सोचेको छु। साल्पामा म पुगेँ, अघि मेरो हाँसो पनि आयो नि। साल्पा मेरो चाहिँ धेरै नै पछाडिको ठाउँ हो क्या, त्यहाँ फोन लाग्दैन।
हो, हाम्रो छिमेकी भएकोले हामीलाई धेरै थाहा छ त्यहाँ चाहिँ। हाम्रो इभन अब
अनि मेरो अब म गएर सायदै म दुईवटा काममा म साथीभाइहरूसँग सल्लाह गर्छु त्यहाँ भनेको एउटा त्यहाँनिर टेलिफोनको के अवस्था हुन्छ, एनसेल एनटिसी दुईवटामा होइन, कुरा गर्छु। केही ठाउँहरू हाम्रो अझै दुर्गम छ, त्यो चिज आजदेखि नै यो देखियो, म कुरा गर्छु, दिन्छ दिँदैन त किन नदिने किन दिने कुरा म फाइनल गर्छु भनिदेऊ भन्छु। अनि अर्को चाहिँ बिजुलीलाई म मेरो कार्यकालभरिमा भोजपुर सबै उज्यालो बनाउँछु म त्यसमा।
अहिले पनि छैन है धेरै ठाउँ त उज्यालो?
छैन नि। अब एउटा पालिकामा 90% अँध्यारो छ भनेपछि त त्यो के उज्यालो किन?
साल्पा सिलिसो नै हो त्यो?
होइन, कति यता आमचोकतिर भने जस्तो सुन्दै थियो।
ए है, त्यो त नि 90% त धेरै हो नि अहिलेको समयमा पनि।
अब त्यही त, अब एउटा त इच्छा शक्ति नभएर एउटा चाहिँ नेपालको कानुन नै अप्ठ्यारो खालको छ क्या। ठेक्का खुलाएपछि ठेकदारले गर्नुपर्ने, ठेकदारले काम गरेन कसले अनुगमन गर्ने थाहा पत्तो छैन, कसरी भुक्तानी भइरहेछ त्यो पनि थाहा हुँदैन।
स्थानीय तहको स्थानीय सरकारको प्रतिनिधिलाई थाहा नहुने रहेछ।
त अनेक छ क्या। अनि त्यसको विकृति विसङ्गतिको विरुद्धमै अब हाम्रो पार्टी निर्माण भएको छ, यसलाई हामी कडा गरी उत्रिन्छौँ।
सकभर त्यसो भयो भने एक पटक अथवा यो पद तथा गोपनीयताको शपथ पछाडि गाउँ जाने योजना।
म धन्यवाद ज्ञापन गरेँ त्यतिखेर कम्तीमा सांसदको प्रमाणपत्रै लिएर जाउँ भन्ने हो।
हो, गजब हो नि त्यो पनि। हुन्छ दाजु, खुसी लाग्यो धेरै पछाडि। पहिला एकपटक हजुरसँग कुरा भएको थियो जनप्रतिनिधि हुँदाखेरि होला, थोरै के अरे मेसेन्जरमा कुरा भएको थियो के अरे, त्यहाँ पछाडि चाहिँ भेटै भएको थिएन कि। आज यो मेरो समय दिनुहोस् है भनेको थिएँ, अनुरोध गरेको थिएँ, खुसी लाग्यो आज टाइम दिनुभएको छ।
तपाईँले त्यति माथिदेखि आएपछि मैले तपाईँलाई टाइम नदिनु भन्नु पनि त्यो त नमिल्ने अपमान जस्तो धरानको साथीहरूलाई म छोटो छोटो टाइम दिइरहेको हुन्छु, किनभने यहाँ त अब उहाँहरू यहीँ रहने हो, यहाँ फेरि
ठ्याक्कै यही कुरामा नि मिडिया फ्रेन्डली कतिको साँच्चै हुनुहुन्छ तपाईँ?
मिडियासँग सकभर बस्न पाए राम्रो, यसो हल्लाखल्ला हुन्छ भन्ने जस्तो हो। तर मैले अब घृणा गर्दिनँ, सबै मान्छे मेरो उस्तै हो क्या।
हस् दाजु, टाइम दिनुभएको छ, खुसी लाग्यो। अब कुराकानी टुङ्ग्यो, लास्टमा केही छ भन्नु पनि यहाँको?
धन्यवाद। यो तपाईँको मिडिया यो हेरिरहनु हुने सबै मान्छेहरूलाई नेगेटिभ पोजिटिभ दुइटै कोणबाट तपाईँहरूले कमेन्ट गर्नुहोला। अलिक म भावनात्मक छु है, साल्पाको मेरो बिचरा त्यस्तो पछाडिको हाम्रो यङ केटाहरू मेरो साथीहरू भाइहरू कुदेकै हुनुहुन्थ्यो, म त्यहाँ नपुगिने, मलाई त्यति धेरै भोट दिनुभयो र म त्यस्तो भावुक भएको। किनभने सहयोग गर्नेलाई त जे पनि दिनु सकिन्छ नि त। यी आँसुहरू भनेको चाहिँ मेरो खुसीको आँसुहरू र कस्तो हो के, अनि त्यो चिजहरू। ल तपाईँको मिडियालाई सबैलाई मुरी मुरी धन्यवाद।
हस् दाजु, thank you very much. ल धेरै धेरै धन्यवाद है त।